हामी चाहिँ आइपुगेको छौँ राभाङ्ला। यो मान्छे चाहिँ 3 दिन भयो अरे खाना नखाएको, चामल सकेर। अन्त आज यहाँनिर के भन्छ?
यहाँ चाहिँ फेरि मिठो रोटी पाउँछ अरे र चाहिँ
रोटी पाउँछ अरे कि, अन्त त्यसले गर्दाखेरि।
यो चाहिँ हाम्रो मिलन, हाम्रो गुरु विजय भाइलाई नै याद रहेछ फेरि सबै।
हजुर, हजुर, के खानु? अब यो चामल सक्यो भने चाहिँ मैले चाहिँ जोक्स मात्रै गरेको कि, एउटा हँसाउली होइन। अब समय सक्नु त सक्छ, तर उसले कहाँ भन्दै त हिँड्छ त हौ। मेरोमा पनि चामल सक्छ, मेरोमा पनि चामल सक्यो भनेर भन्दिनँ नि पहिलाको जस्तो त। धेरै अहिले सिक्किममा त छैन नि अहिले सिक्किममा धेरै अहिले सुख आएको छ क्या।
पैसा माग्ने जमाना छैन।
फ्री चामल पाइहाल्छ, के छ, टेन्सनै छैन। यहाँबाट आएर चाहिँ बेबिला होटेलमा म चाहिँ यहाँ जेएनबी पहिला नानीलाई स्कुल ओहोरदोहोर गराउँदा चाहिँ यहाँ आएर खान्थेँ कि, अन्त यहाँ राम्रो पाउँछ र नि केटाहरूलाई पनि आज यहाँ। यो मान्छेलाई निकै भोक लाग्यो भन्दै थियो, फेरि पनि एड गरेँ यो भिडियोमा।
मन चाहिँ पर्दैन, तर पनि अब यही चाहिँ छिटो हुने रहेछ र चाहिँ।
यही छिटो हुने रहेछ र। ल, दाजुले पनि लाग्यो। के गर्नु, 2 दिनको जिन्दगी बाँचिन्जेल त।
अझै गोरुको भए त झन् दामी हुन्थ्यो है।
हजुर, सबै कुरो हुन्छ, काम गर्ने मान्छे नभए। एकछिन ल,
चेस।
कस्तो भएछ?
दामी भएछ। अलिकति आचार आकार दिनुहोस्।
हो रहेछ, सिम्पल तर राम्रो बनाउँछ है।
चाहिँ मलाई भोक लागेको।
म बिहान खाएर आएको थिएँ भए पनि ल, कम्पनी दिएको।
यो हो नि कम्पनी दही। मैले सकेको छुइनँ, उसले त।
बिहान यस्तो खाएर आएको भए पनि अब मनपर्छ नि त यस्तो कि।
कम्पनीको नम्बर लेख्नु अहिले।
आएको थिएँ र भए पनि ढिलो खाँदिनँ, बानी छैन, ड्राइभर मान्छे हो कि, छिटो छिटो खाइहाल्छु हो। लिँदैछ। तिमीलाई के मनपर्छ सबैभन्दा मिठो यो चाउमिनमा चाहिँ?
मलाई चिकनको चाहिँ खासमा मन पर्दैन कि, तर यहाँको बनावट साह्रो दामी रहेछ, हेर्नु नि। खराएर मजाले हो। पोल्ट्रीको जस्तो पनि लागेको छैन, मिठो।
ए है।
सिम्पल तर दामी रहेछ, तपाईँहरू पनि आउनुहोस् है यहाँनिर।
बेबिला।
अहिले एकदम यो कोल्ड ड्रिङ्क्स खाँदा चाहिँ
आइलाको नि अलिकति भएको।
आइला यहाँ चिनिहाल्छ नि। बेबिला।
दामी। त्यो नै गनाउने दिन्छ नि त।
खासै परेको मासु हो। चिसो।
चाहिँ आइपुगेको छौँ राभाङ्ला। ल त। यताबाट पनि थियो क्या बाटो?
हाम्रा नानीहरूले नेपाली भाषामा 100मा 100 अङ्क ल्याएर सिबिएसई समिति हर्षान्वित अनुभूत गर्दछौँ। त्यसैले कार्यक्रमको अघिल्लो चरणमा हामीले ती विद्यार्थी नानीहरू जसले सिबिएसई बोर्ड इक्जाम 25-26 को परीक्षामा नेपाली विषयमा 100 अङ्कमा 100 अङ्क प्राप्त गरेर आफ्नो होनहार प्रस्तुत गर्ने विद्यार्थी नानीहरू जो क्रमशः यहाँ हामी मञ्चमा निम्ताउँदछौँ। तपाईँहरू मिडल तिन्तेकबाट हुनुहुन्छ। यहाँ सबैले ताली बजाएर भाइलाई स्वागत जनाइदिने आग्रह गर्दछु। यसरी नै हामीले लेप्चा भाषामा यस हाम्रो नाम्ची जिल्ला अन्तर्गत जति पनि विद्यालय उहाँलाई ल्याउन सकेनौँ, हामीले उहाँलाई पनि सम्मानपत्र तयार गरेका छौँ। यसरी नै हामी माझमा हुनुहुन्छ डाक्टर गोपाल दाहाल, जसले लिम्बू भाषामा आफ्नो पिएचडी गर्नुभएको छ। यसरी नै हामी माझमा हुनुहुन्छ।
लुजेङको छैटौँ वार्षिक उत्सवको शुभ अवसरमा राभाङ्ला सामुदायिक भवनमा आयोजित यस साहित्यिक तथा सांस्कृतिक समारोहमा यहाँलाई सम्मान अर्पण गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित एवं हर्षित भएका छौँ।
हाम्रो साथी मित्रहरूले पनि यहाँ
सिक्किममा स्वर्गीय नरबहादुर भण्डारीज्यूको नेतृत्वमा सञ्चालित तत्कालीन सिक्किम सङ्ग्राम परिषदको शासनकालमा नेपाली भाषालाई
छौँ। यसरी नै सम्बर्धना व्यक्त गरिरहेको छ। यसरी नै हामी माझमा हुनुहुन्छ लेप्चा भाषामा आफ्नो
मेडल हाम्रो पुरानो सरकारको।
यहाँ त यस्तो पनि रहेछ नि फेसिलिटी, बाँदर पनि हुनु पाइने। अर्को ढेँडो।
मकै सुकेर पनि सब।
ऊ ढेँडोले त अन्त ऊ खोर्सानी खाने हौ, जुरेली जस्तो। यहाँ बुबुले ऊ।
ल त अब हामी चाहिँ फर्किँदैछौँ प्रोग्राम सकेर राबाङमा है। एकदमै राम्रो भयो, यहाँको अर्गनाइजले एकदमै राम्रो।
घाम पनि लाग्यो, चस्मा पनि देखाउन हौ मेरो।
ए हो रहेछ, आज किनेको होइन, आज किनेको होइन, बधाई छ।
नयाँ।
ल त, thank you very much हाम्रो सम्पूर्ण के भन्छ
राबाङवासी।
राबाङको कमिटी हो।
कमिटीहरूलाई।
भाषा दिवस सम्मान।
यो होइन, के अरे नेपाली भाषा सम्मान दिवस है।
अब उपरान्त भिडियो चाहिँ तपाईँहरूले पर गएर बुद्ध पार्कमा हेर्नुहोला।
नेपाली भाषा मान्यता दिवस आज राबाङलामा डिस्ट्रिक्ट लेभल गर्नुभएको थियो भने हामी मिलन, म, रमेश दाजु चाहिँ सकेर चाहिँ यहाँनिर यसो इन्टरटेनमेन्ट, यसो इन्जोयको लागि चाहिँ हामी अलिकति रिफ्रेसमेन्टको लागि चाहिँ आज बुद्ध पार्कमा आएर घुम्दैछौँ।
भनेको छु।
अनि अब अलिकति निस्किएपछि समयहरू निकालेर हिँड्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ।
ओके।
अनि हामी आज दाजुभाइहरू आज मजाले यो पछाडि हेर्दा त कहाँ कहाँ जस्तो देख्दैछ प्लेन साइडमा जस्तो।
हो त हौ, अन्त अब ग्लास बिर्सेँ फेरि।
ए, तिम्रो आज नयाँ किनेको चस्मा, नयाँ किनेको चस्मा भएर त त्यो बिर्सेको बिर्सै गर्छ तिमीले। ठेट ठेरी। ल त